नमस्कार। आर्थिक वर्ष 2080-81 को दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम जारी रहेको छ, तर कमर्सियल ब्याङ्कको चाहिँ सबै कम्पनीहरूले आफ्नो रिपोर्ट निकालिसकेका छन् र यसको मैले यहाँहरू समक्ष इन्डिभिजुअल एनालिसिस दिइसकेका छु। कुन कम्पनीको कस्तो अवस्था छ, इपिएस लगायतका महत्त्वपूर्ण इन्डिकेटर, बिजनेसमा गरेको ग्रोथ हामीले इन्डिभिजुअली त हेरिसक्यौँ। अब सबैलाई एकै ठाउँमा राखेर कम्बाइन गरेर विभिन्न इन्डिकेटरको आधारमा कुन ब्याङ्क चाहिँ अब्बल छ त? हामीले एउटा लगानीकर्ता भइसकेपछि बजारमा देखिएका विकल्पहरूको प्रयोग गर्नुपर्छ कि त्यो विकल्पहरूको प्रयोग गर्न यहाँहरूलाई म आज यो गाइडलाइन सहित यसको कम्पेरेटिभ एनालिसिस दिँदैछु। अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउने तरिकाहरू पनि र छुट्याएर देखाउने पनि छु र कसको लाभांश क्षमता फोर्थ क्वार्टरमा कति हुनेवाला छ, सम्भावना छ यो आर्थिक वर्षमा, त्यो पनि यहाँहरूलाई म दिनेछु र ट्रेडर र इन्भेस्टरको नजरमा कुन कुन ब्याङ्क अब्बल छन् त, अब अन्तिममा एउटा कन्क्लुजन पनि दिने कोसिस गर्नेछु। अब ट्रेडर भएको नाताले ब्याङ्कहरू छुनै नहुने हो कि, इन्भेस्टर हो भन्दैमा ब्याङ्कभन्दा बाहेक अरू हेर्नै नहुने हो कि के हो, यो सन्दर्भमा पनि यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। म यहाँहरूलाई ढिलो नगरिकन मेरो एक्सेल फाइलमा लग्न चाहन्छु यहाँहरूलाई। यो रहेको छ हाम्रो आजको विषयवस्तु। यहाँ देख्न सक्नुहुन्छ मैले विभिन्न कोलुमहरू बनाएको छु र यिनीहरूमा रहेको पहिला सुरुमा इन्डिकेटरहरू बताउँछु। यो सिरियल नम्बर भइहाल्यो, यो सिम्बोल भइहाल्यो, यो चाहिँ जनवरी 25 तारिकको लेटेस्ट ट्रेडिङ प्राइस भइहाल्यो हैन। अनि यताबाट चाहिँ आज हामी एनालिसिस गर्न हामीले विभिन्न इन्डिकेटरको सहायता लिएका छौँ। माथि paid up capital, reserve, EPS, PE, price to book value, अनि रिटर्न अन इक्विटी, अनि पी रेसियो र पिबी, यो गुणन गर्दा कति आउँछ, अनि एनपिएल, अनि त्यसपछि यो बुक भ्यालु कति छ अहिले, अनि बेन्जामिन ग्रामले जुन एउटा ग्राम नम्बर दिनुभएको छ फेयर भ्यालु भनेर, त्यो अनुसार फेयर भ्यालु र मार्केट भ्यालु बिचको चाहिँ इन्ट्रेन्सिक भ्यालु भन्दा यो कति डिस्काउन्टेड लेभलमा छ कि प्रिमियममा छ कि त्यो पनि हामी हेर्छौँ। र यो 6 महिनासम्मको रेकर्ड हेर्दा आगामी आर्थिक वर्षमा लाभांशको सम्भावना कुनमा कति रहेको देखिन्छ त्यो पनि हामी हेर्नेछौँ। अब लागौँ सबभन्दा सुरुमा म सर्टिङबाटै सुरु गर्छु। यहाँ मैले फिल्टर अप्सन लगाउँछु यो अगाडिदेखि। पहिला यिनीहरूको आधारमा म एउटा परिचय मात्रै दिन्छु। म यो कम्पेरेटिभ एनालिसिस त म फाइनेन्सको, माइक्रो फाइनेन्सको, अनि त्यसपछि इन्सुरेन्सहरूको, त्यस्तै हाइड्रोको, अनि सबै सेक्टरको ल्याउँछु नि त। अनि आजको यो कमर्सियल ब्याङ्कमा चाहिँ म यो इन्डिकेटरहरू, महत्त्वपूर्ण इन्डिकेटरहरूको म आज परिचय दिन्छु। अनि बिएफआईहरूको अरू कम्पेरेटिभमा चाहिँ म त्यो कुरालाई, यो कुरालाई स्किप गर्छु हैन। सबभन्दा सुरुमा पेड अप क्यापिटल छ। यो पेड अप क्यापिटल भनेको चाहिँ लगानीकर्ताहरूले चुक्ता गरेको मूल्य प्रति किता जुन 100 रुपियाँ चुक्ता गर्नुहुन्छ नि कम्पनीलाई, अब कसले कसरी चुक्ता गर्नुहुन्छ त? प्रमोटरहरूले कम्पनी स्थापना कालमै चुक्ता गर्छन्, अनि आइपिओ खुल्छ, हाम्रो ब्याङ्कबाट डाइरेक्ट डेबिट हुन्छ हैन, त्यहाँबाट चुक्ता गर्नुभयो। तपाईँ बोनस सेयर खानुहुन्छ नि, नाफाको रकम त कम्पनीले नै बुझाउँछ, त्यो भनेको पनि तपाईँले चुक्ता गरेको नै हो। अनि त्यसपछि यो राइट सेयरहरू आउँछ, राइट सेयर भर्नुहुन्छ हैन, एफपिओहरू भर्नुहुन्छ। लगानीकर्ताहरूले डाइरेक्ट आफ्नो ब्याङ्कको खाताबाट तिरेको मूल्य भनौँ न, आफ्नो पैसा तिरेको, यसलाई चाहिँ पेड अप क्यापिटल भन्छ। अनि अर्को चाहिँ रिजर्भ। हुन त यो पनि इक्विटीकै रूपमा रहेको हुन्छ ब्याङ्कमा, रिजर्भ भनेको पनि हाम्रै पैसा हो। यो पेड अप चाहिँ किताको रूपमा रहन्छ भने यो चाहिँ क्यासको रूपमा रहन्छ। यो पनि फेरि मुनाफाबाटै छुट्याएको रकम भएको हुनाले रिजर्भ भनेको एउटा नाफाबाट छुट्याइएको रकम हो। कुनै कम्पनीले अब भविष्यमा विभिन्न आपतकालीन अवस्था आउँछ भनेर ब्याङ्कले यस्तो किसिमको सेक्युरिटी अपनाएको हुन्छ हैन। रिजर्भ देखिनु भनेको त्यो केवल रिजर्भ मात्रै होइन कि कम्पनी मुनाफामा रहेको सङ्केत पनि हो। कम्पनीले भविष्यमा एकदम राम्रो एउटा सेक्युरिटीको लागि ब्याकअप गरेको छ भन्ने कुरा पनि हो। त्यही भएर यो पनि एउटा हेर्नै पर्ने इन्डिकेटर हो। इपिएस यो फन्डामेन्टलको एकदमै महत्त्वपूर्ण इन्डिकेटर हो। अर्निङ पर सेयर अर्थात् एक कित्ता सेयरले एक आर्थिक वर्षमा कति कमायो भने हो कि। वास्तवमा भन्यो भने हामीले इपिएस नै किने हो कि कम्पनीको। जस्तै एक कित्ताले यति कमायो रे, एक कित्तालाई तपाईँले यति हाल्नुपर्छ रे भन्नाले कृषि विकास ब्याङ्कको तपाईँले 15 रुपियाँ किने हो कि 245 हालेर, 245 हालेर 15 रुपियाँ किने हो कि एक वर्षको। थ्योरिटिकल्ली त्यही नै हो। अर्को अब एक इपिएसको लागि कति हाल्नुभयो त? यही प्राइस डिभाइडेड बाई इपिएस गरेर चाहिँ पिई आउँछ। यो पिई रेसियो भनेको कुनै पनि कम्पनी कति सस्तो छ भन्ने कुराको अनुमान हो। पिई रेसियोले त्यो सस्तोको परिभाषालाई अझै लजिकल बनाउँछ। जस्तै कुन चाहिँ कमर्सियल ब्याङ्क सस्तो हो त भन्दाखेरि चाहिँ कुमारी ब्याङ्क हो, होइन? कुमारी ब्याङ्क चाहिँ अब सस्तो हो भनौँ न। अब पिईको आधारमा सस्तो हेर्दाखेरि चाहिँ यो जति कम भयो त्यति राम्रो मानिन्छ। अब पिईको आधारमा सस्तो चाहिँ फेरि पिसिबिएल देखिन्छ। अब तपाईँलाई झट्ट ल कसरी चाहिँ त्यो 150को कम्पनीभन्दा 209को कम्पनी सस्तो भयो, एकचोटि यसो दिमाग घुमाउनु। पिईको सूत्र भनेको चाहिँ इपिएस डिभाइडेड के अरे एलटिपी डिभाइडेड बाई इपिएस हो। 1 रुपियाँ कमाउन तपाईँले कति लगानी गर्नुपर्छ भन्ने कुराको परिभाषा चाहिँ पिई हो। अब अर्को महत्त्वपूर्ण फन्डामेन्टलको इन्डिकेटर छ पिबी अर्थात् प्राइस टु बुक भ्यालु। अब यो सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको प्राइस भनेको चाहिँ तीन थरीको प्राइस हुन्छ कि मोटामोटी, हुन त त्योभन्दा धेरै पनि हुन्छ। तीन थरीको भनेको चाहिँ एउटा तपाईँले चुक्ता गरेको मूल्य 100 रुपियाँ एक कित्ता बराबर, त्यो अलवेज कन्सटेन्ट हो। आजभन्दा 50 वर्ष अगाडि कम्पनी स्थापना भयो, प्रति कित्ता 100 नै हो, आज पनि 100 नै हो, होइन? त्यो फेस भ्यालु कहिले पनि चेन्ज हुँदैन, होइन? अब त्यही विभिन्न अदालती प्रक्रिया पुर्याएर स्टकहरू स्प्लिट गर्ने यस्तो कामहरू गर्यो भने मात्रै त्यो चेन्ज हुन्छ, नत्र चेन्ज हुँदैन, होइन? अर्को चाहिँ यो वास्तविक होइन कि, किनभने अब कम्पनीले त विभिन्न नाफा गर्छ, गुडविलहरू आर्जन गर्छ, अनि सधैँ त्यो 100 रुपियाँ नै हुन्छ त त्यसको हुँदैन नि त। कम्पनीले नाफा गर्छ भनेपछि त्यो एक कित्ताको मूल्य त 100 रुपियाँबाट बढ्दो हो नि त, होइन? अनि अर्को चाहिँ एलटिपी, हिजो 400मा यही पिसिबिएल हारालु सुन्थ्यो, आज चाहिँ यी हेर्नु त 209मा फालाफाल भइरहेको छ। वास्तविक हुँदो हो भने त यति धेरै फ्लक्चुएसन त आउँदैन थियो होला नि त। त्यही भएर यो भिडले तय गर्ने प्राइस पनि कहिलेकाहीँ वास्तविक हुँदैन कि, कहिलेकाहीँ होइन, अधिकांश समय वास्तविक हुँदैन, किनकि यो भिडले चाहिँ तछाड मछाड गरेर गरेको चाहिँ त्यो रियल प्राइस नहुन सक्छ कि। तर यस्तो एउटा प्राइस जसलाई कम्पनीको फाइनेन्सियल रिपोर्टले बोलेको हुन्छ, ल है हाम्रो वास्तविक मूल्य चाहिँ यति हो भन्ने कुरा। अब त्यो वास्तविक मूल्यलाई चाहिँ बुक भ्यालु भन्छ, यतापट्टि वास्तविक मूल्य कम्पनीको नेटवर्थ पनि भन्छ यसलाई। जस्तै मसँग मैले 2 करोडको घर किनेँ, 1 करोड चाहिँ मेरो क्यास हो, 1 करोड चाहिँ मैले साथीबाट सापट्टि गरे हो भन्ने बित्तिकै मेरो नेटवर्थ चाहिँ, मेरो सम्पत्ति 2 करोडको भए पनि मेरो नेटवर्थ चाहिँ 2 करोडको होइन, 1 करोडको हो के। त्यही भएर कम्पनीले आफ्नो टोटल इक्विटी जति छ त्यसलाई चाहिँ बुक भ्यालु भन्छ, होइन? त्यसलाई पर कित्तामा डिभाइड गर्दा बुक भ्यालु भन्छ। अब जहिले पनि हामीले चाहिँ वास्तविक प्राइस र यो दुईटा बिचको चाहिँ हामीले कम्बिनेसन थाहा पाइराख्नुपर्छ कि, यो दुईटा बिचको कम्बिनेसन तपाईँले थाहा पाइराख्नुपर्छ। यो दुईटा बिचको रेसियोलाई नै पिबी भन्छ। बेन्जामिन ग्राम भन्नुहुन्छ तपाईँ पिबी 1.5 गुणाभन्दा बढी जान मिल्दैन। कुनै पनि कम्पनीको वास्तविक प्राइस 100 रुपियाँ छ भने तपाईँले 150 भन्दा बढी हाल्न मिल्दैन भन्नुहुन्छ। अनि अब तपाईँलाई यसो कन्फ्युजन पनि त हुनसक्छ, एउटाको त पी अति राम्रो देखियो, बुक भ्यालु चाहिँ राम्रो देखिएन। अब बेन्जामिन ग्रामले चाहिँ दुइटैलाई कम्बाइन गरेर 22.5 भनेर एउटा राखिदिनु भएको छ कि 1.5 गुणा बुक भ्यालुभन्दा माथि नजाऊ, पी चाहिँ 15 भन्दा माथि नजाऊ, अर्थात् पिई इन्टु बुक भ्यालु, यो दुईटा गर्दाखेरि चाहिँ पिबी र बुक भ्यालुको एउटा प्रोडक्ट आउँछ। यो प्रोडक्ट भनेकै 22.5 भन्दा बिलो आयो भने चाहिँ त्यो राम्रो मानियो, अनि 22.5 भन्दा बढी आयो भने चाहिँ त्यो बेन्जामिन ग्रामले भनेको भन्दा ज्यादा आयो के, त्यो मिलेन के, ओभर भ्यालुड भयो के। त्यही भएर पछि हामी पिबीको आधारमा, पिईको आधारमा र पिबीको आधारमा, अर्थात् पिबी पिबिभी अनि पिई यो इन्डिकेटर हेऱ्यो भने पिई पनि हेरियो र पिबी पनि हेरियो के, त्यही भएर अहिले हामी हेर्नेछौँ। अर्को नन पर्फर्मिङ लोन भन्ने छ। नन पर्फर्मिङ लोन भनेको अब नामबाटै तपाईँले स्पष्ट हुनुहुन्छ होइन। पर्फर्मिङ लोन भनेको चाहिँ जुन लोन जसको साउ ब्याज रिटर्न, साउ ब्याजले रिटर्न दिइराखेको छ ब्याङ्कलाई, त्यो चाहिँ पर्फर्मिङ लोन भयो। अनि त्यस्तो लोन जसको साउ पनि उठ्या छैन, ब्याज पनि उठ्या छैन, त्यसलाई चाहिँ नन पर्फर्मिङ लोन भनिन्छ कि। लोन त लोनै हो, तर त्यसले काम गरिरहेको छैन, जुन लोनले एउटा काम गर्नुपर्ने कुरा ठानिन्छ। यो चाहिँ धेरै हुनु राम्रो होइन, थोरै हुनु राम्रो कुरा हो। अर्को फेयर भर्सेस मार्केट भ्यालु, यहाँ भनेको चाहिँ जस्तै यो 32% छ भन्नाले बेन्जामिन ग्रामले भने भन्दा यो 32% चाहिँ के भइराखेको छ, हामीले डिस्काउन्टमा पाइराखेको अवस्था छ भने हो होइन। अनि यो माइनसमा भन्नुको अर्थ चाहिँ यो के हो त, बेन्जामिन ग्रामले भने भन्दा यो महँगो छ भनेको हो। हाम्रो फेयर भ्यालु चाहिँ 28% कम छ भनेको, यो फेयर भ्यालु चाहिँ पिसिबिएलको 32% बढी छ भनेको, फेयर भ्यालु बढी भयो भने त मार्केट प्राइस सस्तो भयो भने त राम्रो कुरा भयो नि, त्यही भएर यसमा पोजिटिभ आएको हामीले हेर्नुपर्छ है। अर्को लगानीकर्ता भइसकेपछि कति आश गरिन्छ त लाभांशको, अर्को वर्ष कति देला भन्ने कुरा त अति महत्त्वपूर्ण हुन्छ। अब त्यसमा पनि होइन यो ब्याङ्कहरूको त मुख्य ब्युटी भनेकै यही हो, त्यो भएर हामीले चाहिँ यो डिस्ट्रिब्युटेबल इपिएसलाई पनि त्यत्तिकै ख्याल गरेर हेर्नुपर्ने हुन्छ। यति भइसकेपछि मोटामोटी तपाईँले परिचय पाउनुभयो कुन कुन इन्डिकेटर कस्ता रहेछन्, तिनीहरू के भयो भने राम्रो हुने रहेछ भन्ने कुरा। अब म इच टपिकलाई सर्ट गर्छु। पहिला सुरुमा प्राइसकै आधारमा सर्ट गर्छु। कमर्सियल ब्याङ्कमा सबैभन्दा महँगो स्ट्यान्डर्ड चार्टर्ड हो अहिलेको रेटमा। स्ट्यान्डर्ड चार्टर्ड 538, अनि एभरेस्ट ब्याङ्क 530, नबिल 488 र एनआइसी एसिया 480। र यो चारवटा पछि पुरै एउटा अर्को लेभलै छुट्टै आएको छ क्या यो चारवटा। त्यही भएर म प्राय यो चारवटालाई एउटा लेभल ठान्छु। अनि त्यसपछिको एभरेज प्राइस 269 भन्दा माथि केवल यही चारवटा छ, अर्को एउटा एसबिआई पनि छ, पाँचवटा छ है। अनि सबैभन्दा सस्तो चाहिँ 154 केबिएल, प्रभु 158, लक्ष्मी सनराइज 168, सिटिजन्स ब्याङ्क इन्टरनेसनल 170। अधिकांश कमर्सियल ब्याङ्क चाहिँ एभरेजभन्दा सस्तो छ है। अब बिजनेस साइजको आधारमा सबैभन्दा ठुलो भनेको चाहिँ ग्लोबल आइएमई हो। अब ठुलो भनेको चाहिँ त्यो राम्रो हुनैपर्छ भन्ने हुँदैन र यो पेडअप थोरै छ भन्दैमा त्यो नराम्रो भन्ने हुँदैन। यो एउटा बिजनेस साइज हो। अभियसली अब लार्ज कम्पनीमा लगानी गर्यो भने त्यो लार्ज कम्पनीहरूले चाहिँ साना साना अब्सट्याकलहरूलाई चाहिँ सजिलै ट्याकल गर्छ भनेर पनि भनिन्छ होइन। पेडअप क्यापिटल ग्लोबल आइएमईको 36 अर्ब रहेको छ। अनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 34 अर्ब, नबिल, कुमारी ब्याङ्क, प्रभु, लक्ष्मी सनराइज, हिमालयन ब्याङ्क र पिसिबिएल चाहिँ एभरेजभन्दा राम्रा ठुला कम्पनी हुन् भने सबैभन्दा सानो चाहिँ standard chartered, SBI, MBL, EBL, ADBL, Sanima, SBL, सिजेडबिआइएल र नेपाल ब्याङ्क अनि एनआइसी एसिया, एनएमबी यिनीहरू चाहिँ एभरेजभन्दा बिलोका हुन्। अब रिजर्भ चाहिँ विशेष गरी यहाँ सर्ट गरेर अब्बल र ऊ भन्ने हुँदैन, किनकि ठुलो कम्पनीको ठुलै रिजर्भ हुन्छ, सानो कम्पनीको सानै रिजर्भ हुन्छ होइन। नबिल अनि यसलाई चाहिँ यदि रिजर्भ यो पेडअप र यसको रेसियो निकाल्नु भयो भने चाहिँ तपाईँलाई बेटर हुन्छ। जस्तै यहाँ तपाईँले यसलाई मैले जस्तै यसको रिजर्भ कति छ, यति छ, डिभाइडेड बाई यसको पेडअप कति छ, रिजर्भ र यसको रेसियो हेर्नुहुन्छ भने अब 1 भन्दा बढी आउँछ भने त्यो चाहिँ पेडअपभन्दा ज्यादा रिजर्भ भएको एकदम सुरक्षित मानिन्छ। अनि शून्यभन्दा कम आउँछ भने चाहिँ यता त्यो पेडअपभन्दा कम आएको मानिन्छ। यसरी आफूले रेसियोलाई कस्टमाइज गरेर पनि हेर्न मिल्छ, किनकि यहाँ मैले सर्टिङ गर्दा त अब ठुला कम्पनीको धेरै आउँछ, साना कम्पनीको थोरै आउँछ। रिजर्भ थोरै हुनु भनेको त्यो नराम्रो होइन, सानो कम्पनीको त अभियसली रिजर्भ सानै हुन्छ नि त होइन। त्यही भएर यो पनि एउटा रेसियोमा कन्भर्ट गरेर हेर्नुभयो भने उपयुक्त हुन्छ।
मैले यहाँ यतापट्टि गरेर पनि देखाएँ। अब यसलाई चाहिँ रिजर्भ डिभाइडेड बाई पेडअप भनौँ न, होइन? कतिपय अवस्थामा हामी आफैले कस्टमाइज पनि गर्न पनि मिल्छ, ठिक छ त्यो पनि। प्रायः जसो चाहिँ पेडअपभन्दा ज्यादा रिजर्भ भयो भने त्यो चाहिँ अति नै स्ट्रङ मानिन्छ है। अब इपिएस हेर्नुहुन्छ भने अनि फेरि रिजर्भको सम्बन्ध चाहिँ अब अरू अरू पाटाहरूसँग पनि सम्बन्ध हुन्छ, यत्तिकै कोरा बुझाइमा मात्रै रिजर्भ टुङ्गिँदैन। रिजर्भ जे होस् धेरै भयो भने राम्रो भयो र रेसियो धेरै भयो भने राम्रो भयो। इपिएस हेर्नुहुन्छ भने सबैभन्दा राम्रो इपिएसको आधारमा स्ट्यान्डर्ड चार्टर्ड रहेको छ, यसको 36 इपिएस रहेको छ। एभरेस्ट ब्याङ्कको इपिएस 29, एनआइसी एसियाको 25, नबिलको 23, पिसिबिएलको 22 र सानिमाको चाहिँ 16 रहेको छ। एभरेज इपिएस कमर्सियल ब्याङ्कको 16.1 छ र त्योभन्दा बेटर यिनीहरू नै रहेका छन् भने एभरेजभन्दा बिलो भएको इपिएस बिलो भएको चाहिँ यिनीहरू रहेका छन्। सबैभन्दा कम इपिएस हेर्न सक्नुहुन्छ, प्रभुमा छ 6.1, केबिएलमा 6.6, एनबिएलमा 8, यिनीहरू चाहिँ कम इपिएस भएको कम्पनीहरू भयो। अब एलटिपीको आधारमा त हजुरले हेरिहाल्नुभयो कस्तो कस्तो कुन कुन कम्पनीहरू सस्ता र महँगा, तर उनीहरूले दिएको इपिएसको आधारमा सस्ता र महँगा हेर्ने हो भने चाहिँ अहिलेको सबैभन्दा सस्तो पिई कम भएको ब्याङ्क भनेको चाहिँ पिसिबिएल हो। पिसिबिएलको रिटर्न अनुसार यसको प्राइस सस्तो देखिन्छ 9.31। एनएमबी, एमबिएल, एसबिएल, एससिबी, एचबिएल, सानिमा, सिजेडबिआइएल यिनीहरू चाहिँ कम पिई भएको कम्पनी भयो भने धेरै पिई भएको कम्पनीमा चाहिँ 29 नेपाल ब्याङ्क, प्रभु अर्को महँगो रहेको छ, केबिएल, नबिल, एनआइसी एसिया, एसबिआई चाहिँ महँगा मध्ये परे। जुन कम्पनीलाई एलटिपीको आधारमा सस्तो भनियो त्यही चाहिँ पिईको आधारमा महँगो भयो। के को आधारमा भन्दा त्यसले दिने रिटर्नको आधारमा, होइन, त्यो देखिन्छ। यसरी बुझ्नुपर्छ। अब पिबी रेसियो पनि 1.5लाई चाहिँ प्राय बोर्डर मानिन्छ। फर्चुनेटली अब 1.5 इन्डस्ट्रीकै एभरेज पनि हो, त्यही भएर एभरेजभन्दा राम्रो पिई भएको कम्पनी, पिबी भएको कम्पनी भनेको चाहिँ नेपाल ब्याङ्क हो, जसको वास्तविक प्राइसभन्दा पनि हामीले सस्तोमा पाइराखेका छौँ। अनि लक्ष्मी सनराइज, एनआइएमबी, एडिबिएल, केबिएल पनि बुक भ्यालुभन्दा हामी राम्रो रेटमा पाएको अवस्था छ। अनि रिटर्न अन इक्विटी, इक्विटीमा प्रतिफल भन्छ। यो इक्विटीमा प्रतिफल भनेको चाहिँ कम्पनीको इपिएस त हो यति हो, तर यसले कति रिसोर्सको युटिलाइजेसन गरेर यो कमाएको हो त, त्यो त हेर्नु पर्यो नि त। त्यो हेरियो भने चाहिँ हामीले के कुरा प्राप्त गर्छौँ भन्दाखेरि कम्पनीको मोनिटरी इफिसियन्सी भनौँ न, यो पैसाले पैसा जेनेरेट गर्न सक्ने एउटा इफिसियन्सी चाहिँ हामीले मेजर गर्छौँ। यसमा सबैभन्दा अब्बल भनेको चाहिँ कुन देखिन्छ? Standard Chartered, Prime Commercial, Everest, NIC Asia, Nabil देखिन्छ भने सबैभन्दा सस्तो चाहिँ नेपाल ब्याङ्क, प्रभु, केबिएल, अनि सस्तो भन्नाले सबैभन्दा कमजोर चाहिँ नेपाल ब्याङ्क, प्रभु, केबिएल, एसए, लक्ष्मी सनराइज अनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, एडिबिएल चाहिँ अलिकति पैसाले पैसा जेनेरेट गर्ने मामलामा कमजोर देखिन्छ। अब 22.5को एभरेज भन्दा पनि अब एभरेज चाहिँ 26 आयो होइन, ल ठिक छ, 26लाई नै यदि मान्ने हो भने पनि तपाईँले धेरै अन्डर भ्यालु कम्पनीहरू चाहिँ पाउनुहुन्छ। पिसिबिएल, एनआइएमबी, एनएमबी, एडिबिएल, सिजेडबिआइएल चाहिँ सस्तो परे भने महँगो कम्पनीहरूमा चाहिँ नबिल, NIC Asia, Everest bank, Standard Chartered, SBI यिनीहरू चाहिँ महँगोमा परे। यो पिबी र इपीलाई छुट्टा छुट्टै हेर्नुभन्दा यो चाहिँ एकै लटमा हेर्नुभयो भने दुइटै कुरा चाहिँ कम्बाइन्ड हुन्छ। अब लागौँ अहिलेको सबैभन्दा वाच गरिएको इन्डेक्स एनपिएल। एनपिएल एभरेजमै 3 छ कमर्सियल ब्याङ्कको, एभरेजभन्दा अलिकति ज्यादा नै बढी हो। नर्मल्ली कमर्सियल ब्याङ्कको एनपिएल 2 भन्दा कम भएकोलाई नै हेल्दी मानिन्छ, यो चाहिँ अलिक बढी नै गयो। जस्तै 4.9, 5को हाराहारीमा करिब करिब 3वटाको छ, केबिएल, एचबिएल र प्रभुको। सबैभन्दा राम्रो एनपिएल भनेको चाहिँ इबिएलको छ 0.77 मात्रै। एनआइसी एसियाको पनि एनपिएल त्यति धेरै छैन, नबिलको पनि सामान्य छ, 2 भन्दा कमकोलाई तपाईँले राम्रो मान्ने हो भने इबिएल, एनआइसी एसिया, नबिल र स्ट्यान्डर्ड चार्टर्ड, त्यस्तै सानिमाकोलाई चाहिँ तपाईँले राम्रो मान्न सक्नुहुन्छ। अब वास्तविक प्राइस सबैभन्दा धेरै भएको, स्ट्रङ बुक भ्यालु भएकोमा चाहिँ नेपाल ब्याङ्क, कृषि विकास bank, Everest, standard chartered, NIC Asia, Nabil, Siddhartha bank र नेपाल एसबिआई ब्याङ्क रहेका छन् भने कमजोर बुक भ्यालु भएको कम्पनीमा चाहिँ प्रभु, कुमारी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, सानिमा र सिजेडबिआइएल रहेका छन्। यो भयो हाम्रो बुक भ्यालुको आधारमा। अब अहिले फेयर भ्यालुमा आएको कम्पनीहरू चाहिँ कुन कुन हुन् त भन्ने सन्दर्भमा हेर्ने हो भने चाहिँ जति पनि यहाँ पोजिटिभ छ नि यति यिनीहरू चाहिँ फेयर भ्यालुमा आएको भयो। पिसिबिएल, एनआइएमबी, एनएमबी, एडिबिएल, सिजेडबिआइएल, एमबिएल र एचबिएल। अनि लगानीकर्ताले लाभांश पाउने क्षमताको आधारमा एभरेस्ट ब्याङ्कको लाभांश क्षमता 20, स्ट्यान्डर्ड चार्टर्डको 12, अनि एनआइएमबीको 5, अनि त्यसपछि 4 सानिमाको, एसबिआईको 4.72 र यो नबिलको चाहिँ 4.02। यो चाहिँ सबैभन्दा बढी लाभांश क्षमता भएको ब्याङ्कहरू पर्छ। यो वर्ष लाभांश क्षमता नभएका कम्पनीहरू पनि देखियो नेगेटिभ। यो एउटा पिसिबिएलको 0.33 मात्रै छ, अरू एचबिएलको -20 छ, केबिएलको -14 छ। एक किता बराबर यति रुपियाँ कमाएर पनि उनीहरूले लाभांश बाँड्न सक्ने स्थिति देखिँदैन। यो पनि तपाईँहरूले एउटा वाच गर्नै पर्ने अवस्था हो। ल, यति कुराहरू भनिसकेपछि तपाईँहरूले मोटामोटी हरेक इन्डिकेटरमा कुन कम्पनी अगाडि आयो त थाहा पाइहाल्नुभयो। अब म तपाईँहरूलाई यसको आधारमा चाहिँ यो इन्डिकेटरलाई हाइड गर्छु होइन। अब कसलाई कति वेट दिने त भन्ने कुरा गर्छु। म यो यसलाई पनि राख्छु, यो पी र पिबीलाई पनि हाइड गरिदिन्छु, किनभने हामीसँग दुइटैको प्रोडक्ट यहाँ मैले इन्क्लुड गरिसकेको छु। इपिएस हेर्नै पर्ने इन्डिकेटर हो, बुक भ्यालु हेर्नै पर्ने इन्डिकेटर हो होइन। अनि त्यसपछि यता यो बुक भ्यालु र पिईको रेसियो पनि हेर्नै पर्ने इन्डिकेटर हो। त्यही पनि यसैमा बुक भ्यालु भन्ने कुरा पनि आइसक्यो भनेपछि बुक भ्यालुलाई पनि अहिले मैले हाइड नै गरेँ। अनि यो डिस्ट्रिब्युटेबल इपिएसको आधारमा के गर्ने भन्ने कुरा छुट्टै एनालिसिस गर्नुपर्ने हुन्छ, तैपनि यसलाई पनि ल राखेँ होइन। ल, यति गरिसकेपछि मोटामोटी हामीले राम्रो कम्पनी चाहिँ छान्न सक्छौँ। अब सबभन्दा सुरुमा हामीले अब इपिएसलाई प्रायोरिटी दिनै पर्छ। इपिएस एभरेजभन्दा राम्रा कम्पनीहरू छानौँ। नर्मल्ली अब 16 इपिएस छ, तैपनि अहिले मैले यसलाई चाहिँ यो 16 इपिएसभन्दा माथिको त 3-4वटा मात्रै भेटिन्छ, अरू त फिल्टर गर्नै पर्दैन। त्यही भएर यो नर्मल्ली डबल डिजिट इपिएस चाहिँ हेर्नुपर्छ होइन। ग्रेटर देन 10 ल भनौँ न, अहिलेको लागि 10 भन्दा बढी इपिएस भएको कम्पनी नर्मल्ली हामीले हेऱ्यौँ। जम्मा जम्मी 4-5वटा चाहिँ आउट भए। इपिएसको आधारमा यिनीहरू अब राम्रै भयो भनौँ न होइन। अब एभरेज 9.12 छ एभरेज आरओई, रिटर्न अन इक्विटी। अहिले इक्विटीको आधारमा एकछिनपछि सर्ट आउट गरौँला। अब हामीले बुक भ्यालु पनि अनि पी रेसियो पनि यो दुइटैको आधारमा यदि कम्बाइन गर्ने हो भने नर्मल्ली हामीले 26 छ यसको एभरेज, 26 भन्दा बिलोका कम्पनी सर्ट आउट गर्ने हो भने चाहिँ यहाँबाट लेस देन 26 यदि तपाईँले गर्नुभयो भने मोटामोटी सस्ता कम्पनी पनि आउँछन्। राम्रा कम्पनी त पहिल्यै हामीले अब यो पनि एभरेजभन्दा बढी हेरेको भए राम्रो हुन्थ्यो, तर एभरेजभन्दा राम्रो केवल दुई तिनवटा मात्रै, तिन चारवटा मात्रै देखा पर्यो भनेपछि हाम्रो त त्यो फिल्टर त फङ्सन गरेन नि त होइन। त्यही भएर मैले चाहिँ डबल डिजिट मात्रै लगाएँ। अनि एभरेज पिई पिबी भन्दा राम्रोलाई यदि हेर्ने हो भने चाहिँ यी कम्पनी चाहिँ कस्ता हुन् त, राम्रा पनि हुन् र सस्ता पनि हुन् होइन। यिनीहरूमा चाहिँ ओभर भ्यालुड कम्पनीहरू चाहिँ जान्छ। पहिला पहिला भन्ने हो भने म यो पिबी पिई चाहिँ हेर्दिनँ थिएँ पहिला पहिला भए, किनभने अब ग्रोथ स्टकको नाताले महँगा कम्पनी नै फाइदा हुन्थ्यो कि बोनस सेयर आउन्जेल। अब अहिले त राष्ट्र ब्याङ्कले क्यास पनि अलो गर्छ र धेरै कम्पनीहरूले क्यासमा पनि जोड दिइराखेका छन्।
त्यही भएर क्यास गर्दाखेरि चाहिँ यो पिबिपी चाहिँ हेर्नुपर्छ, त्यही भएर मैले यसलाई सेकेन्डमा गरेँ। त्यसपछि अब पैसाले पैसा जेनेरेट गर्ने क्यापासिटी इफिसियन्सीको दृष्टिकोणले अब यी अहिले जति पनि सर्ट आउट भए 20वटा मध्ये 10वटा कम्पनी, यो 10वटा कम्पनीको एभरेज आरओई भनेको 9 छ। अब 9 भन्दा बढीलाई यदि राम्रो मान्ने हो भने तपाईँले ग्रेटर देन 9 सर्ट गर्नुभयो भने मोटामोटी माछापुच्छ्रे, एनएमबी, पिसिबिएल र सानीमा चाहिँ लगानी गर्न योग्य कम्पनीहरू देखिन्छन्। तर तपाईँले यतापट्टि अब फेयर मार्केटलाई यदि तपाईँले ध्यान दिनुभयो भने फेयर मार्केटमा यो मध्ये 3वटा कम्पनी छन्, एमबिएल, एनएमबी र पिसिबिएल चाहिँ ग्रामले भनेको जुन फेयर भ्यालु छ त्योभन्दा पनि सस्तो दरमा आएको छ। भनेपछि यिनीहरू चाहिँ एउटा भ्यालु इन्भेस्टिङको दृष्टिकोणले महत्त्वपूर्ण कम्पनीहरू रहे। अब तपाईँले डिस्ट्रिब्युटेबल इपिएसमा चाहिँ यो फेरि त्यति राम्रो रिजल्ट देखिएन। यो 4वटा मध्ये 2वटाको त माइनसमै छ, एउटाको खासै लाभांश क्षमता छैन, सानिमाको मात्रै 5% हाराहारीको लाभांश क्षमता देखियो। अब यो सिचुएसनसँग कसरी ट्याकल गर्ने? एमबिएल त राम्रो देखियो, पिसिबिएल त राम्रो देखियो, तर लाभांश छैन। अब लाभांश पाउँदिन भन्दा भन्दै किनेर होल्ड गर्नु ठिक कि बेठिक? ल एमबिएल किन्दा हुन्छ भन्ने देखियो, तर भोलि नै गएर किन्ने कि के गर्ने त? यो कुराको पनि जवाब छ। पहिला सुरुमा यो डिस्ट्रिब्युटेबल इपिएस चाहिँ अब थर्ड क्वार्टर फोर्थ क्वार्टर हुँदै नन पर्फर्मिङ लोन रिकभर हुँदै गयो भने सुध्रिने कुरा रह्यो। अनि यसको एउटा मात्रै थ्योरी भनेको चाहिँ यदि सेकेन्डरी मार्केटले प्राइस डिस्काउन्ट देखिन्छ भने त्यो डिभिडेन्ड क्षमता त्यो नहुँदैमा किन्नै नहुने भन्ने चाहिँ हुँदैन। जस्तै कुनै कम्पनी 400 छ अहिले रेट, त्यसको 15% लाभांश क्षमता छ। कुनै कम्पनी 200 छ, त्यसको चाहिँ 5% 6% मात्रै लाभांश क्षमता छ भने त्यो दुइटै उस्तै हो नि त आखिर। भनेपछि त्यो लाभांश कम भएकोलाई चाहिँ सेकेन्डरी मार्केटले हदै डिस्काउन्ट गर्छ भने त्यो चाहिँ किन्न नहुने भन्ने चाहिँ हुँदैन। त्यही भएर लाभांश भनेको यस्तो हुन्छ कि तपाईँले लाभांश भन्दा पनि लाभांशको यिल्ड हेर्नुपर्ने हुन्छ, YIELD। Secondary मार्केटमा तपाईँले लगाएको पैसाको आधारमा कति लाभांश आउँछ भन्ने कुरा। कुनै कम्पनीले एउटा कन्सिस्टेन्ट ढङ्गले वार्षिक 10% लाभांश दिन्छ भने तपाईँले डिभिडेन्ड यिल्ड त्यसको 5% छ भने सेकेन्डरी मार्केटमा अराउन्ड 200 प्राइस छ भने होइन, त्यो भनेको त नर्मल कुरा भयो नि त। त्यही भएर प्राइस डिस्काउन्ट भएको जस्तो लाग्छ भने त्यस्तो कम्पनीहरू पनि किन्दा हुन्छ। फेरि यो लङ टर्म भन्ने बित्तिकै यही वर्ष मात्रै होइन नि त, जब यसको लाभांश क्षमता 10-12% पुग्छ नि त्यति बेला त फेरि यही प्राइस हुँदैन नि त, त्यति बेला यही पिई हुँदैन नि त, फेरि त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अनि 2 नम्बर कुरा भनेको चाहिँ तपाईँले कमर्सियल ब्याङ्कको भ्यालु इन्भेस्टिङ एउटा, यो मैले अहिले गरेको चाहिँ भ्यालु इन्भेस्टिङ मात्रै हो, तर तपाईँले value investing versus growth stock investing पनि बुझ्नुपर्ने हुन्छ कि। यो ग्रोथ स्टक इन्भेस्टिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै ओभर भ्यालुड कम्पनीहरू छ 3-4वटा, जस्तै स्ट्यान्डर्ड चार्टर्ड, नबिल, एभरेस्ट होइन, अनि त्यसपछि एनआइसी एसिया, यी कम्पनीहरू चाहिँ महँगा छन्। अनि यसको यिनीहरूको पिई पनि ज्यादा महँगो छ। तपाईँले यिनै कम्पनीहरूलाई चाहिँ यदि हेर्नुभयो भने यी कम्पनीहरूमा चाहिँ ज्यादा भाउ पनि ज्यादै छ र ज्यादा यिनीहरूको रेट पनि ज्यादा छ होइन। त्यो भएको हुनाले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नबिलको 49 पिबी भी र पिई छ। अब यिनीहरू प्राय ग्रोथ स्टकको रूपमा चाहिँ लगानीकर्ताहरूले बोनस सेयर धेरै पाए नि त, अनि त्यही भएर यिनीहरू ओभर भ्यालुड गएका हुन् कि। यदि तपाईँलाई क्यास डिभिडेन्ड नै खानु छ भने चाहिँ अन्डर भ्यालु नै किन्दा ठिक हुन्छ भने भोलि बोनस सेयर दियो भने राम्रो हुन्छ भन्ने एङ्गलबाट चाहिँ महँगो कम्पनी ठिक हुन्छ होइन। यी कम्पनीहरूमध्ये पनि एउटा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि एउटा कम्पनी चाहिँ यो तलतिरबाट जुन अघि नै हामीले सर्ट आउट गऱ्यौँ त्यसको आधारमा लिनुपर्छ जस्तो लाग्छ मलाई है। त्यही भएर यो भ्यालु इन्भेस्टिङ र ग्रोथ स्टक चाहिँ बुझ्नुपर्छ। ल मोटामोटी रूपमा यिनै हो होइन, यो मैले भनेको होइन, यो डाटाले भनेको कुराहरू हो। अब लागौँ ट्रेडरको नजरबाट कमर्सियल ब्याङ्क कस्तो छ भन्ने कुरा। प्राय ट्रेडरहरूले चाहिँ अब कमर्सियल ब्याङ्क त्यति मन पराउँदैनन्।
अपरेटरहरूले पनि त्यति चलाउन नसक्ने, किनकि यिनीहरूको मार्केट क्यापिटलाइजेसन नै एकदम लार्ज हुने होइन, एकदम धेरै ठुलो हुने। अनि त्यसपछि विशेष गरी अब फन्डामेन्टल्ली कमजोर रिपोर्ट आउँदा त्यसको डाइरेक्ट इम्प्याक्ट प्राइसमा पर्ने, सधैँ रिपोर्ट पोजिटिभ आउने माहौल नहुने होइन, यो कारणले गर्दाखेरि चाहिँ अब यस्तो हुन गयो भनौँ न। अब अहिले यसको मन्थली टाइम फ्रेम हेर्ने हो भने चाहिँ हामी नेगेटिभ बियरिसमा छौँ र बियरिस सकिएको कुरा अझै पनि टेक्निकल्ली पुष्टि भएको अवस्था छैन, किनकि बजार हो ठाडो बियरिस चाहिँ डेफिनेटली सकिएको हो। यहाँ हेर्न सक्नुहुन्छ यो ठाडो बियरिस सकिएकै हो, तर सफ्ट खालको बियरिस अझै पनि कमर्सियल ब्याङ्कमा चलि नै राखेको छ। त्यो भएर हामीले चाहिँ यो सफ्ट खालको बियरिस छ। अब कमसेकम यो एकदम डबल बटम लागेको दृश्य नदेखिउन्जेल, यो साइडवेजको बजारलाई एकचोटि नदेखुन्जेल कमर्सियल ब्याङ्कमा अझै पनि हामी बियरिसमै छौँ भन्न सकिन्छ होइन। अनि ठाडो डिस्ट्रिब्युसन चाहिँ सकिया हो। अब कमर्सियल ब्याङ्कमा सबैमा स्विङ छैन भन्ने कुरा चाहिँ म मान्दिनँ होइन। कहिलेकाहीँ हामीले तपाईँले एकचोटि यो नेप्से अल्फाको टेक्निकल सिग्नलमा गएर तपाईँ यसमा जानुभयो भने कमर्सियल ब्याङ्कमा पनि जस्तै एसबिआईमा, जस्तै यहाँ हेर्नु त एसबिआईको बेटा 1.21 छ, सानिमाको बेटा एभरेजभन्दा राम्रो छ, इबिएलको राम्रो छ, प्रभुको पनि ठिकै छ होइन। यिनीहरू कता कता ट्रेडर मैत्री पनि स्टकहरू हुन् जस्तो लाग्छ मलाई होइन। यिनीहरू घटेको बेलामा किनेर सर्ट टर्मको टार्गेट गर्नुभयो भने केही न केही चाहिँ यिनीहरूमा पनि प्रफिट हुन्छ। अरूभन्दा यिनीहरूमा क्वान्टिटी पनि त आउँछ नि त, क्वान्टिटी पनि आउने कुरालाई तपाईँले नकार्न मिलेन है। अनि जति कुरा गरे पनि भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार कमर्सियल ब्याङ्कभन्दा बाहेक अन्त छैन र सेफ्टीको दृष्टिकोणबाट पनि कमर्सियल ब्याङ्कभन्दा बेटर चाहिँ अरू हुँदैन, किनभने होला प्राइस त बढ्या छैन, तर त्यो भनेको एक किसिमले भन्ने हो भने पोर्टफोलियो ग्रो गर्ने, भ्यालु इन्भेस्टिङ गर्ने मौका पनि त हो नि त। त्यो भएर तपाईँलाई कता कता होटलमा म छुटेँ जस्तो लाग्ला, युनिलिभरमा छुटेँ जस्तो लाग्ला, अहिले अब अलिअलि हाइड्रोले पनि छोडेर गएको जस्तो फिल हुँदैछ, नन लाइफले त धेरै भयो छोडेको, लाइफले पनि अलिअलि छोडेको हो कि जस्तो देखिन्छ। यदि त्यस्तो लाग्छ भने कमर्सियल ब्याङ्क माइक्रोहरूले चाहिँ प्रायः वेटिङ गरेको जस्तो देखिन्छ। यो टेक्निकल समरी यही नै हो। हस् त आज को यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।